यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्ची खानेपानी आयोजनालाई थप व्यवस्थित गर्न सरकारका तर्फबाट पूर्ण सहयोग रहने बताउनु भएको छ। आयोजनाको स्थलगत अवलोकनका लागि हिजो सिन्धुपाल्चोकको हेलम्बु 1 अम्बाथान पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले याङ्री र लार्के खोलाको पानी ल्याउन तत्काल पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले मेलम्ची खोलामा आएको बाढ़ीले बगाएको सड़कलाई व्यवस्थित गर्न सरकारले आवश्यक बजेट व्यवस्था गर्ने पनि उल्लेख गर्नुभयो। त्यस क्रममा मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक कमलराज श्रेष्ठले आयोजनाका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल शिक्षण अस्पताल महाराजगंज भर्ना हुनुभएको छ। उहाँको स्वास्थ्य अवस्था स्थिर रहेको र मुटुको चाल मनिटरिङ गर्न आवश्यक देखिएकाले हिजो अस्पताल भर्ना गरिएको मनमोहन कार्डियोथोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगंजका कार्यकारी निर्देशक रत्नमणि गजुरेलले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। नेपालमा पहिलो पटक मंकीपक्स भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विज्ञप्ति जारी गर्नुहुँदै एकजना 60 वर्षीय विदेशी महिलामा एमपक्स मिल्दोजुल्दो लक्षण देखिएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। सहप्रवक्ता डाक्टर अधिकारीले मंकीपक्सको बारेमा थप खोज अनुसन्धान तथा ती विदेशी महिलाको उपचार जारी रहेको पनि बताउनुभयो। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र प्रसाद मरासिनीले मंकीपक्स संक्रमितको सम्पर्कमा आएका सबै आइसोलेसनमा बस्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा अहिले नै रोगका कारण आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको बताउनुभयो। मन्त्रालयले मंकीपक्स रोगको उपचारका लागि देशभरिका 14 अस्पतालमा फोकल पर्सन तोकेको पनि जनाएको छ। हाल विश्वका 111 देशमा मंकीपक्स भेटिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले देशप्रति समर्पित राष्ट्रिय शक्ति निर्माण आवश्यक रहेको बताउनु भएको छ। ललितपुरको च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा हिजो आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले इमानदारिताका साथ देशप्रति समर्पित र जनतालाई सुखी बनाउन सक्ने राष्ट्रिय शक्ति एमाले बन्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा बलियो कम्युनिष्ट शक्ति निर्माणका लागि समाजवादी मोर्चा गठन गर्न लागि बताउनु भएको छ। पार्टी निकट गोर्खा काठमाण्डु सम्पर्क मञ्चको प्रथम जिल्ला अधिवेशनको हिजो काठमाण्डुमा शुभारम्भ गर्नुहुँदै अध्यक्ष नेपालले जनताको लामो संघर्षबाट प्राप्त अहिलेको संविधान तथा राजनीतिक व्यवस्थालाई संरक्षण गर्न मोर्चाको आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष नेपालले भ्रष्टाचार अन्त्य गर्न राजनीतिमा शुद्धिकरणको खाँचो रहेको औंल्याउनुहुँदै स्वच्छ छवि भएका व्यक्ति राजनीतिप्रति आकर्षित हुनुपर्नेमा जोड़ दिनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरभित्रका सबै विद्यालयमा नियमित कक्षा सञ्चालन गर्न निर्देशन दिनुभएको छ। उहाँले अनुपस्थित शिक्षक र कर्मचारीलाई पदमुक्त गरिने पनि स्पष्ट पार्नु भएको छ। प्रमुख शाहले विद्यालयमा नियमित कक्षा सञ्चालन गर्न बाधा पुर्याउने संस्था र कर्मचारीलाई कार्यवाही गरिने चेतावनी दिनुभएको छ। विद्यालय व्यवस्थापन समितिबाट नियमित रूपमा कक्षा सञ्चालनका निम्ति पहल नभएमा एवं नियमित कक्षा सञ्चालनमा कुनै बाधा पुर्याउने काम भएमा समिति नै विघटन गरिने उहाँले बताउनुभयो। कुनै संस्थाले बल प्रयोग गरी विद्यालय बन्द गरेको खण्डमा नेपाल प्रहरीसँग समन्वय गरी फौजदारी मुद्दा चलाउन पहल गर्ने चेतावनी पनि उहाँले दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले साइबर सुरक्षा अहिलेको मुख्य चुनौती भएको बताउनु भएको छ। संचार साइबर सुरक्षा नीति र कानून विषयक राष्ट्रिय सम्मेलनको दाङको घोराईमा हिजो उद्घाटन गर्नुहुँदै मन्त्री शर्माले सूचना प्रविधि नेपालमा सबैभन्दा तीव्र गतिमा विकास भइरहेको तर त्यसलाई नियमन गर्ने कानून कड़ा हुन नसक्दा गलत प्रयोग भइरहेको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन क्षेत्रका माध्यमबाट देश समृद्ध बनाउनु पर्ने नेपाल पत्रकार महासंघ ललितपुर शाखाले हिजो आयोजना गरेको कार्यक्रममा बताउनु भएको छ। उहाँले पर्यटन क्षेत्र महत्वपूर्ण भएकाले त्यसका लागि जहाज खरिद गर्नुपर्ने आवश्यकता रहेको पनि उल्लेख गर्नुभएको छ। नेपाल चिकित्सक संघले चिकित्सक तथा स्वास्थ्यकर्मीको सुरक्षाका लागि देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा सुरक्षा व्यवस्था गर्न माग गरेको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि गाली गलौज, हातपात तथा अस्पताल भवन नै तोड़फोड़ जस्ता घटना पछिल्लो दिनमा बढ़ेको उल्लेख गर्दै संघले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सुरक्षाको प्रत्याभूति गर्न माग गर्दै हिजो ज्ञापन पत्र बुझाएको छ। उपराष्ट्रपति रामसाय प्रसाद यादवले चुरे क्षेत्रलाई उचित संरक्षण र व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। नवलपरासी पूर्वको कावासोतीमा वृक्षारोपण कार्यक्रमको उद्घाटन गर्नुहुँदै उहाँले अत्यन्तै संवेदनशील पर्यावरणीय एवं वातावरणीय अवस्था रहेको चुरे क्षेत्रलाई संरक्षण र उचित व्यवस्थापन गर्नुपर्नेमा जोड़ दिनुभयो।
र नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पत्रकारले कसैलाई पनि भेदभाव नगरी सत्य तथ्य समाचार लेखन तथा सम्प्रेषणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन ललितपुर शाखाको सातौं जिल्ला अधिवेशनको हिजो उद्घाटन गर्नुहुँदै महामन्त्री शर्माले प्रेस युनियनलाई मजबूत बनाई लोकतान्त्रिक विधि र पद्धतिबाट सञ्चालन गर्न आग्रह गर्नुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।